राज्यका विभिन्न अङ्गहरूका बीचमा, सरकारका विभिन्न तहहरूका बीचमा, राजनैतिक दलहरूका बीचमा, सरकार र निजी क्षेत्रको बीचमा, छिमेकी र मित्र देशहरूका बीचमा समन्वय र सहकार्यको कुरा यसमा देखिँदैन। हर क्षेत्रमा द्वन्द्व सिर्जना गरेर कसरी स्थिरता प्राप्त हुन्छ र लक्ष्य हासिल हुन्छ। साथै वर्तमान अवस्थामा निजी क्षेत्रको व्यावसायिक वातावरण सुधार्नेतर्फ यो प्रस्ताव केन्द्रित हुनुपर्थ्यो, तर त्यस्तो देखिएन। अहिले देशको व्यावसायिक वातावरण दबिलिएको छ, उद्योगी व्यवसायीहरू आतङ्कित छन्, सेयर बजार अल्मलिएको छ, बैंक तथा वित्तीय संस्थाहरूमा तरलता थुप्रिएको छ, बजारमा मूल्यवृद्धि अचाक्लै छन् र उपभोक्ताहरू समस्यामा छन्। दस्तावेजमा मुलुकको अर्थतन्त्र मन्दीमा छ भन्ने पनि महसुस गरिएको छैन। पाँचौँ, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा बजेटमा छ। यो जेनजी सहित समग्र देशको माग हो। तर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता दस्तावेजमा विधिको विवेकसम्मत शासन भनिएको छ। विधिको विवेकसम्मत शासन भनेको के हो? विवेकसम्मत शासनले तजबिजी अधिकारको कुरा गर्दैन र? विवेकसम्मत शासन विधिसम्मत हुन्छ र? मैले बुझेको सुशासन भनेको कानुनको शासन, पारदर्शिता, जवाफदेहिता, समन्वय र सम्भव भएसम्म सहकार्य हो। तर सरकार यी सबैको उल्टो दिशातर्फ गइरहेको छ। सरकार केही निकायहरूलाई फकाउने, न्यायालय, चौथो अङ्ग, कर्मचारी तन्त्र र राजनैतिक दलहरूलाई थर्काउने र सम्पूर्ण सत्ता आफ्नो हातमा लिने बाटोमा देखिन्छ। के सुशासन यसै गरी आउने हो? सरकारले कस्तो खालको सुशासन चाहेको यसमा आगामी बजेटले बोल्नु पर्दछ। छैटौँ, हुन त विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा पर्दैन, तर पनि स्रोत परिचालनको विषय साङ्केतिक रूपमा भए पनि यसमा आउनु पर्थ्यो। सरकार सञ्चालन र विकास निर्माणका काम अगाडि बढाउन साधन स्रोतको आवश्यकता पर्दछ नै। राजस्व प्रणाली कुन दिशामा जान्छ र प्रणालीमा सुधार कसरी गरिन्छ, खर्च कटौती कसरी हुन्छ, ऋण व्यवस्थापन कसरी हुन्छ आदि विषयमा यो सिद्धान्त र प्राथमिकता मौन छ। पटक पटक भन्ने गरिएको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन लागू गर्ने र अनावश्यक संस्थाहरू खारेज गर्ने कुरा पनि यसमा छैन। अहिले कुशल विनियोजनको साथै आयोजना कार्यान्वयनका जटिलताहरू सल्टाई पुँजीगत खर्च बढाउनु पर्ने अवस्था रहेको कुरा स्वयं माननीय अर्थमन्त्रीले स्वीकार गर्नुभएको छ। प्रस्तावमा राखिएको पूर्वाधार निर्माणलाई जोड दिने र अधुरा आयोजनाहरूलाई समयमा समाप्त गर्ने कुरा सकारात्मक नै छ, तर यसको लागि अथाह स्रोतको आवश्यकता पर्छ, जुन कुराको योजना दस्तावेजमा छैन। सातौँ, गत भाद्र 23 र 24 को घटनाले ध्वस्त पारेको सार्वजनिक निकायहरूको पुनर्निर्माण र समग्र आर्थिक मनोविज्ञानमा पारेको असरको न्यूनीकरण गर्ने र राज्यले अभिभावकत्व प्रदान गर्ने कुरा यसमा प्राथमिकताका साथ राखिनु पर्थ्यो।